नमस्कार, म आज तपाईहरुलाई यो सानो भर्याङ यातायात कार्यालयबाट लाइसेन्स लिने प्रक्रिया के हो, कसरी गर्न सकिन्छ भनेर म यहाँ देखाउन गइरहेको छु।
यो तपाईहरुले देखिरहनु भएको यो ठुलो भर्याङ चोक हो। ठुलो भर्याङबाट यता वनस्थली जाने बाटो भयो भने यता माथिपट्टि चाहिँ स्वयम्भू जाने बाटो हो। यहाँबाट थोरै अगाडि स्वयम्भू छ। तपाईहरुले यहाँ एउटा रेनबो इन्टरनेसनल स्कुल कलेज लेखेको बोर्ड पनि देख्न सक्नुहुन्छ। त्यो बोर्ड रहला नरहला, तर यो चोकबाट यो सानो एउटा देखिरहेको छ जुन लुम्बिनी तन्दुरी भोजनालय, त्यहाँनिरबाट छिरेपछि हामी यातायात कार्यालय 200 मिटर अगाडि पाउन सक्छौँ। ल, म चाहिँ यो ठुलो भर्याङ यातायात कार्यालय नजिकै आइसकेको छु। अब तपाईँहरूले बाइक पार्किङ गर्नु पर्दाखेरि चाहिँ यहाँ अगाडितिर केही शुल्क तिरेर चाहिँ बाइक पार्किङ गर्न मिल्छ। त्यसपछि हामीले एउटा रुख भएको घर, कालो गेट भएको घर देख्छौँ। यो कालो गेटबाट भित्र छिरिसकेपछि यातायात व्यवस्था कार्यालय ठुलो भर्याङ आइपुग्छ। हामी चाहिँ यहाँ आइसकेपछि सिधै 1 नम्बर कोठामा गएर बायोमेट्रिक्स दिने, फोटो खिचाउने, त्यसपछि 2 नम्बर कोठामा चाहिँ मेडिकल टेस्ट अथवा स्वास्थ्य परीक्षण हुन्छ। त्यसमा गएर स्वास्थ्य परीक्षण गराइसकेपछि त्यसपछि मात्रै हामी पैसा तिर्नतिर लाग्छौँ। भाउचर यहाँ हाम्रो पाले दाइले दिइराख्नु भएको छ, त्यसमा चाहिँ भाउचर भरेर हामी 4 नम्बर कोठामा जान्छौँ। यसरी भाउचर भरिसकेपछि चाहिँ केही बेर लाइन बस्नुपर्ने हुनसक्छ, भिड हुन्छ। अब लाइन बस्छौँ हामी। 4 नम्बर कोठामा लगेर यो भाउचर र पैसा बुझाउनुपर्छ। क्यास छैन भने क्युआर पनि गर्न मिल्छ यहाँ चाहिँ, त्यति चाहिँ हामीलाई सजिलो हुन्छ। 4 नम्बरमा पैसा बुझाएर केही बेर कुरेर हामी 3 नम्बरबाट फेरि भाउचर लिन्छौँ। अब भाउचर कुर्दै गर्दाखेरि जुलाई 2022 सम्मको चाहिँ स्मार्ट कार्डहरू चाहिँ आइसकेको छ भन्ने कुरा हामीले यहाँबाट पत्ता लगायौँ। खाजा समय चाहिँ 2 बजीदेखि 2:30 सम्म हुन्छ, त्यो समयमा चाहिँ कार्यालय बन्द हुन्छ।
एकबहादुर तामाङ, 6 नम्बर। गुरुङ, सोधपुछ जानु फर्म दर्ता। उत्तम तामाङ, सम्झना काफ्ले। नमस्ते।
यसरी भाउचर प्राप्त भइसकेपछि अब हामी ट्रायलको लागि डेट लिनको लागि जान्छौँ। हामी सोधपुछ कक्षमा अगाडिपट्टि त्यो रुख भएको ठाउँनिर चाहिँ सोधपुछ कक्ष छ, त्यहाँ गएर चाहिँ डेट लिने, आफूलाई पाएक पर्ने दिनको डेट लिएर हामी ट्रायल दिनलाई चाहिँ जान्छौँ। गुर्जुधारा पास हुन्छौँ भन्ने त हामी सबैलाई भइहाल्छ, तर फेल भइयो भने रिट्रायलको लागि के गर्ने त भनेर पनि मैले यहाँ राख्न गइरहेको छु। रिट्रायलको लागि तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। कोठा नम्बर 9 मा गई रिट्रायल दर्ता गर्ने, त्यसरी सबै प्रक्रिया पुरा गरेर हामीले फेरि ट्रायल दिनको लागि जानुपर्ने हुन्छ। भिडियो जानकारीमूलक जस्तो लाग्यो भने कृपया लाइक गर्न नभुल्नुहोला। धन्यवाद।